बालेनजीको त कुरै छोडौँ, एउटा राजु पाण्डेज्यूलाई हामी भेट्न सक्दैनौँ कि हामी गयो भनेदेखि उहाँको यस्तो नै प्रभाव हुन्छ, हामी नालीका किरा जस्तो सम्झिनु भएको छ, उहाँले मान्छे नै सम्झेको छैन हामीलाई। विज्ञापन गर्ने साधन के त हामीसँग? विज्ञापन गर्ने साधन त अहिले होर्डिङ बोर्ड छैन, अब आएको डिजिटल बोर्ड हो। डिजिटल बोर्ड मार्फत हामीले त्यो विज्ञापन त गर्नु पऱ्यो नि। कुनै तपाईँले उत्पादन गर्नुहुन्छ भने बजार प्रदर्शन गर्नुपर्छ पर्छै पर्छ, पर्छ नि त, त्यसलाई पर्छ भने त्यहाँ त चाहियो, केही न केही माध्यम त चाहियो। सबैको हातमा फेसबुकमा मात्रै हेरेर हुँदैन। हामीले जुन लगानी गरेको छौँ त्यो लगानी हामीलाई सिक्योर गरिदिनु भने हामी यो बोर्ड पनि राख्दैनौँ। ल ठिक छ, हामी चाहिँदैन, हाम्रो लगानी उहाँहरूले वापस दिनुहुन्छ भने हामी राख्नु जरुरी छैन। काठमाडौँ महानगरको लागि अहिलेको भरे हामी जिम्मा लगाएर हिँड्छौँ, हामीलाई चाहिएन उहाँहरू गर्नु। हाम्रो सुन्धारा अस्तित्वको डिजिटल बोर्ड उहाँले कसैलाई नभनिकन, थाहा नै नदिकन उहाँले आएर खोल्न थाल्नुभएछ। हामीले नगर प्रहरीले बोर्ड खोल्दैछ है भनेर घरपट्टिले भनेपछि हामी आएर उहाँलाई भन्यौँ कि हामीसँग हेर्नुहोस् स्टे अर्डर छ, अन्तिम आदेश छ, तपाईँ यस्तो नगर्नुहोस्, हामीसँग यस्तो भने हामीलाई मतलब छैन, हामीले यो कुरा हामीलाई मतलब छैन, तपाईँ हाकिमसँग कुरा गर्नुहोस् भन्नु। र हरेक टाइम हामीले उहाँहरूलाई 10% टाइम पनि दिइराखेको छौँ। यति हुँदाहुँदै पनि यो त महानगरले हामीलाई अझै उल्टै बोलाएर तपाईँहरू राख्नुहोस्, हामीलाई यो यो गर्नुहोस् भन्नुपर्ने कुराहरूमा, जस्तै वीरगञ्ज नगरपालिकाले हामीलाई बोलायो, हामी यसो यसो गर्दैछौँ, हामी ओके, हामी त्यहाँ राखिराखेको छौँ, भइरहेको छ।
अब महानगरले चाहिँ यो चिजलाई हरेकचोटि हस्तक्षेप गर्छ। कुन ताका हस्तक्षेप गर्छ भन्दाखेरि जहिले पनि यो दसैँको ताका जब जब आउँछ, जुन बेला चाहिँ हाम्रो व्यापार फस्टाउने बेला हुन्छ, जुन बेला हरेक कम्पनीले सेल्स आफ्नो बढाउनको लागि प्रमोट गर्छ, ब्रान्ड जुन ऊ गर्छ, त्यही बेला हस्तक्षेप भइरहेको छ जहिले पनि। सिचुएसनमा नि यो अलिकति हाम्रो राजु पाण्डे सरबाट चाहिँ अलिकति जबरजस्ती नै उ गर्न खोजिएको देख्यो कि व्यापारीलाई जबरजस्ती नै लाद्नै खोजेको जस्तो देखियो कि यो चाहिँ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
हामी व्यवसायको व्यवसायमाथि यतिसम्म जुन अन्याय गरिएको छ नि काठमाडौँ महानगरपालिकाले, तपाईँहरू मिडियाहरूले पनि यति बुझिदिनुहोस्, यति बोलिदिनुहोस्, तपाईँहरू सबैलाई त अवगत भएकै कुराहरू हो, कति ज्याज्याति भएको छ भन्ने कुरो सबैमा त जाग जाहिरै छ, सबैलाई थाहा भएकै कुराहरू हो। त्यस कारणले गर्दाखेरि उयो विविध कुरा छन्, उहाँहरू कतिपय कुराहरू छन् टेक्निकलको पाटो भनेको छ, टेक्निकलको पाटोबारे पनि तपाईँहरूलाई के कसो हो भन्ने कुराहरू हामीले इन्जिनियर पनि हामी साथी लिएर आएको छौँ। कतिले आँखा खायो, कतिले के खायो, कतिले के खायो, कतिले के खायो भन्नुभयो, आफ्नो आफ्नो सोचाइ हो होइन भन्नु। अब कतिले आँखा खान्छ, कतिले एक्सिडेन्ट गराउँछ भन्नुभयो, ती कुरा विविध कुराहरू छन्। हामीले 3 घन्टा बसेर एउटा फिल्म हलमा चाहिँ त्यहाँ पर फिल्म हेर्दा आँखा केही हुँदैन, 3 सेकेन्ड हेर्दा झिलिकै आँखा गयो। अनि एउटा ड्राइभरले गाडी चलाउँछ आकाशतिर हेरेर हिँड्छ, त्यो त आई लेभलभन्दा कति माथि बसेको बोर्ड छ, त्यो हेर्नु पऱ्यो नि पहिले। ती कुराले एनालाइसिस गरेको छैन यो नगरपालिकाका मान्छेहरूले या कसले भनौँ। अब नगरपालिकाका मान्छेहरूलाई दोष्नुभन्दा पनि मैले चाहिँ के भन्छु भनेदेखि अब यो हामीमाथि के गिला सिकुवा छ उहाँहरूलाई थाहा छैन, I don't know. हामी व्यवसायमाथि उहाँहरूले गर्न चाहेको के हो र हामीले जुन लगानी गरेको छौँ त्यो लगानी हामीलाई सिक्योर गरिदिनु भने हामी यो बोर्ड पनि राख्दैनौँ। ल ठिक छ, हामी चाहिँदैन, हाम्रो लगानी उहाँहरूले वापस दिनुहुन्छ भने हामी राख्नु जरुरी छैन। काठमाडौँ महानगरको लागि अहिलेको भरे हामी जिम्मा लगाएर हिँड्छौँ, हामीलाई चाहिएन उहाँहरू गर्नु। तर हाम्रो त लगानी भएको छ, करोडौँ करोड लगानी भएको छ, कति साथीहरूले घर खेत बेचेर राख्नु, कति साथीहरूले ब्याङ्कमा लोन लिएर हालेको चिजहरू छ। ती कुराहरूलाई बुझ्नुपर्छ कि पर्दैन? यो चाहिँ राख्न आइज भने आह्वान गर्ने, अनि राखिसकेपछि अनि त भोलि एक वर्ष बित्न बित्तिकै त निक्लेर जाइहाल भन्ने कि एक वर्षमा यो निस्किने, एक वर्षमा तपाईँको हो कमाउन सक्ने पैसा हो, यत्रो करोडौँ करोड पैसा एक वर्षमा कमिन्छ, पुर्ताल हुन्छ? हुँदैन नि। हामीले त कैयौँ वर्ष लगाएर यसलाई पुर्ताल गर्नुपर्छ, त्यो लगानी गरेको हामीले उठाउनुपर्छ। उहाँहरूले यस्तो तरिकाले हामीलाई गर्नुभएको छ। उहाँहरूको कहिले ट्याक्स तिर्न आएन भन्नुभएको छ, कहिले झ्याल थुनियो भन्नुभएको छ, कहिले ढोका थुनियो भन्नुभएको छ। एउटै कुराको स्टेबल छैन उहाँहरू, के कारणले भएको भन्ने छैन उहाँहरूलाई। कहिले झ्याल थुन्यो भनेको छ, कहिले ट्याक्स तिर्न आएन भनेको छ, कहिले ढोका थुनियो भनेको छ, कहिले आँखा खायो भनेको छ। ए हो चाहिँ के त? डिक्लेयर त हुनु पऱ्यो नि त। त्यसमा हामीले कसरी त्यसलाई मिलाउने के गर्ने त्यो त हामी सबै गरिहाल्छौँ नि। यो बिचमा अर्को कुरा हेर्नुहोस्, यी सबै कुरा हुँदा हुँदै पनि हाम्रो काठमाडौँ महानगरपालिकाको इन्जिनियर सन्तोष पाण्डेज्यूले गएर के भन्नु भने 9वटा बोर्ड हाल्न मिल्ने अरू नमिल्ने यस्तो यस्तो हुँदाखेरिको अवस्थामा उहाँले गएर के भन्नु भनेदेखि यो यो मिलाउनुपर्छ, यो यो मिलाएर तपाईँले हाल्न पाउनुहुन्छ, स्ट्रक्चर एनालाइसिस के अरे इन्जिनियर स्ट्रक्चर एनालाइसिस के के गर्नु उहाँले भन्नुभयो। त्यही अनुसारले हामीले सबै थोक गऱ्यौँ। त्यो गरिसकिसकेपछि त्यो ल्याएर हामीले पेस गरिसकेपछि हाम्रो त्यो सुनवाई पनि भएको छैन अहिलेसम्म। त्यो हामीले पेस गरेपछि उहाँले ल ठिक छ हामी गर्दैछौँ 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 भन्दै हामीलाई अहिलेसम्म उहाँले तानिराख्नुभयो। जब यो सरकारको यस्तो यो आयो अहिले उलटपलट आउने बित्तिकै उहाँले यस्तो मौका छोप्नु भयो कि अब जे गर्छु मैले नै गर्छु भनेर अहिले सिधै गएर हाम्रो सुन्धारा अस्तित्वको डिजिटल बोर्ड उहाँले कसैलाई नभनिकन थाहा नै नदिकन उहाँले आएर खोल्न थाल्नुभएछ। हामीले नगरपालिकाले बोर्ड खोल्दैछ है भनेर घरपट्टिले भनेपछि हामी आएर उहाँलाई भन्यौँ कि हामीसँग हेर्नुहोस् स्टे अर्डर छ, अन्तरिम आदेश छ, तपाईँ यस्तो नगर्नुहोस्, हामीसँग यस्तो भने हामीलाई मतलब छैन, हामीले यो कुरा हामीलाई मतलब छैन, तपाईँ हाकिमसँग कुरा गर्नुहोस् भन्नु। हाकिमलाई भन्दा हाकिमले के भन्नुहुन्छ, तपाईँले ट्याक्स तिर्नु भएको थियो र भन्नु। ट्याक्स नतिरेको भएदेखि यता साथीहरू हामी ट्याक्स तिरेको पेपर कोसँग छ साथीहरूसँग ल्याउनुहोस् न, अरूहरू पनि तिरिरहेको छ, यहाँ छन् ट्याक्स तिरेको पेपर पनि तपाईँलाई उपलब्ध गराउँछु। यी विविध कार्यहरूले नगरपालिकाले यो दुःख दिएको अवस्था छ हामीलाई। त्यसैले तपाईँ सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि जे छ सत्य तथ्य न्युजलाई सम्प्रेषण गरेर उहाँहरूबाट पुर्याइदिनुहुन्छ भने हार्दिक अनुरोध गर्दछु। विज्ञापन गर्ने साधन के त हामीसँग? विज्ञापन गर्ने साधन त अहिले होर्डिङ बोर्ड छैन, अब आएको डिजिटल बोर्ड हो। डिजिटल बोर्ड मार्फत हामीले त्यो विज्ञापन त गर्नु पऱ्यो नि। कुनै तपाईँले उत्पादन गर्नुहुन्छ भने बजार प्रबन्धन गर्नुपर्छ पर्छै पर्दैन, पर्छ नि त त्यसलाई पर्छ भने त्यहाँ त चाहियो, केही न केही माध्यम त चाहियो। सबैको हातमा फेसबुकमा मात्रै हेरेर हुँदैन, हो कि मोबाइलै हेरेर सबैले बस्दैन। मान्छेले हेर्दाखेरि हिँड्दाखेरि वाकिङ टाइममा यसो हेर्दाखेरि देखिँदाखेरि ए यो सामान रहेछ त्यो सामान रहेछ भन्ने मान्छेले थाहा पाउने हो नि त। बजार प्रबन्धन कुनै पनि उत्पादनलाई त बजार प्रबन्धन त्यसरी गरिन्छ नि त, हो कि भनेदेखि हामीले काठमाडौँ महानगरपालिकासँग र अर्को जुन विन विन सिचुएसनमा तपाईँले भन्नुभयो, हामीले काठमाडौँ महानगरपालिकाले के भनेको छौँ भनेदेखि हामी चोक चोकमा जहाँ हुन्छ कुनै ट्राफिक आवागमनलाई असर नपर्ने गरी होइन, कुनै यात्रुहरूलाई त्यस्तो असर नपर्ने गरी हामी बोर्डहरू राख्छौँ र राखी पनि राखेको छौँ। त्यो अवस्थाले जुन झ्याल ढोकाको कुराहरू छ हामी त्यो अवस्थालाई सबै मिलाएर राख्छौँ, त्यो टेन्सन भएन। जुन स्ट्रक्चरको कुरा छ त्यसलाई पनि हामी मिलाएर राख्छौँ, त्यो पनि टेन्सन भएन। हामी सबै कुरा गर्न तयारी छौँ। र अर्को कुरो 10% यसमा हामी काठमाडौँ महानगरपालिकालाई हामी टाइम दिन्छौँ। त्यो टाइम मार्फत चाहिँ उहाँहरूले जस्तै यहाँका सम्पदाहरूलाई प्रमोट गर्न सक्नुभयो नि त, विदेशी आउने पाहुनाहरूलाई welcome गर्न सक्नुभयो, हो कि उहाँको समाचारहरू भित्रका त्यहाँका आन्तरिक समाचारलाई प्रवाह गर्न सक्नुभयो फ्री अफ कस्ट। महानगरपालिका सेभ भयो कि भएन त्यो पैसाहरू? महानगरपालिकाले यतिसम्म हामी दिएको छौँ। तपाईँहरूको यहाँको जस्तै गाई जात्रा हुन्छ, घोडे जात्रा हुन्छ, इन्द्र जात्रा हुन्छ, यसलाई लाइभ गर्नुहोस्, हामी एसोसिएसन मार्फत हाम्रो गरिदिन्छौँ, तपाईँलाई पैसा लिँदैनौँ। हामी बारम्बार हामी यही भनिरहेको छौँ र हरेक टाइम हामीले उहाँहरूलाई 10% टाइम पनि दिइरहेको छौँ। यति हुँदाहुँदै पनि यो त महानगरले हामीलाई उल्टै बोलाएर तपाईँहरू राख्नुहोस्, हामीलाई यो यो गर्नुहोस् भन्नुपर्ने कुराहरूमा जस्तै वीरगञ्ज नगरपालिकाले हामीलाई बोलायो, हामी यसो यसो गर्दैछौँ, हामी ओके, हामी त्यहाँ राखिराखेको छौँ, भइरहेको छ। अरू हरेक नगरपालिकामा भइरहेको छ, चितवनमा भएको छ, वीरगञ्जमा भएको छ, भैरवा बुटोलमा भएको छ, यहाँ चाहिँ किन नहुने त? कारण के हो? यहाँ नहुनुको कारण चाहिँ के त? हो किन भन्नुहोस् न। आजको डेटमा अहिले बजार यस्तो अवस्थामा गइसकेको अवस्था छ, देश यहाँ बुझेको छ कि 10 वर्ष पछाडि 15 वर्ष पछाडि धकेलेको अवस्था छ देश हो। एउटा ब्युटिनेस पनि हो यो भनेको, त्यति मात्रै होइन। विश्व बजारमा गएर हेर्नु भने तपाईँहरू कहाँ देख्नुहुन्न डिजिटल? तपाईँले कहाँ देख्नुहुन्न? हरेक ठाउँ छ कि छैन? हरेक ठाउँमा छ। चाइना जानुहोस्, तपाईँ जाने बित्तिकै एउटा व्यवसायलाई गयो भने welcome गरिरहेको हुन्छ। हाम्रो एउटा विदेशी पाहुना आयो भने व्यवसाय कहाँ कुन दुलार छिरो थाहा हुँदैन, welcome गर्नु त परै जाओस्। यी विविध कुराहरूलाई पनि ध्यानमा राखेर काम गरौँ भन्ने मात्रै कुराहरू मैले मध्यनजर राखौँ भन्न खोजेको। मैले काठमाडौँ महानगरपालिकाले विन सिचुएसन जुन सिचुएसनमा जाने भन्नु तपाईँले म I'm ready, मैले भनिसकेँ, म तयारी छु यसको लागि। मैले तपाईँलाई पनि भनिसकेँ टपिक्सहरू दिनुपर्ने टाइम पनि दिन्छु, यो गर्नुपर्ने कुराहरू पनि गर्छु, हामी पालना पनि गर्छौँ, त्यो पालना गर्दै जाऊँ भनेको छु। हामी नाइ भनेकै छैनौँ, हामीसँग टेबल टक गरौँ, हामीलाई सुनवाईको मौका दियोस्, सुनवाईको मौका दिएको छैन। हामी काठमाडौँ महानगरपालिका गयौँ भने राजु पाण्डेजीलाई भेट्न सकिँदैन, बालेनजीको त कुरै छोडौँ, एउटा राजु पाण्डेज्यूलाई हामी भेट्न सक्दैनौँ कि हामी गयौँ भनेदेखि उहाँको यस्तो नै रवाब हुन्छ, हामी नालीका किरा जस्तो सम्झिनु भएको छ उहाँले, मान्छे नै सम्झेको छैन हामीलाई। तपाईँहरू सबैलाई जगजाहेरै भएको कुराहरू हो यो, हो कि भन्नुहोस् न? मेन कुराहरू यो हो कि हामी व्यवसाय गर्ने मान्छे हो नि, हामीलाई त यहाँ त अझ उहाँहरूले ल आउनुहोस् गर्नुहोस् भन्न उ गर्नुपर्ने ठाउँमा हामीलाई हतोत्साहित गराउने उल्टै। हामी व्यवसाय यहाँ विस्थापित भइदियो भने कसरी व्यवसाय हुन्छ यहाँ? म यो डिजिटल बोर्ड व्यवसाय मात्रै गर्दिनँ, अरूहरू पनि व्यवसाय गर्छु नि त। म विस्थापित हुन्छु यो मार्केटबाट भोलिको दिनमा, यो तरिकाले पनि म पनि विस्थापित हुन्छु, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँ सबैजना विस्थापित हुनुहुन्छ यो मार्केटबाट। यो तालो हो भनेदेखि देखिराख्नु भएको छ, तपाईँहरू सबै आँखाले देख्नुभएको छैन अहिले कुराहरू, यो भइरहेको कुराहरू। त्यस कारणले गर्दाखेरि यी कार्य गर्नुतिर नलागौँ, कसैको एउटा सोच सानो सोचले गर्दाखेरि यो देशलाई भत्तभुङ्ग बनाउनतिर नलागौँ प्लिज भनेर म हात जोड्छु तपाईँहरूलाई, कसैले पनि नगरौँ। व्यवसाय गर्न दिउँ, व्यवसाय गर्नेलाई व्यवसाय गर्न दिउँ, त्यसलाई प्रोत्साहन गरौँ, आउनुहोस् गरौँ, कसरी जाउँ, मिलेर जाउँ, हातेमालो गरौँ भनौँ न। व्यवसाय गर्न पाएको छैन, घरखेत बेचेर लगानी गरेको छ, भोलि आयो ओए तेरो निकाल भनौँ, झारिदियो पठाइदियो। त्यो व्यवसाय कुन आशामा यहाँ व्यवसाय गर्छ? यहाँ भनिन्छ नि दिनका 10,000 युवाहरू विदेश खाडीमा जान्छन्, 10,000 होइन अब 20,000 जान्छन्। तपाईँहरू राख्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष कतिजनालाई यसले रोजगार दिएको छ यो कुरो थाहा छ? हाम्रो डिजिटल बोर्ड सङ्घले कतिजनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा व्यवसाय मतलब रोजगार दिएको छ? 500जना इम्प्लोइ छन्, तिनीहरूको स्वाइन छोराछोरी खान त्यसले पाएका छन् कि छैनन्? यहाँ काम गरेका छन्, विद्युत खपत भएको छ हो, राज्यलाई ट्याक्स आउँछ 3 देखि 4 करोड रुपियाँ अहिले ट्याक्स उठ्छ। यो अहिले महानगरपालिकाको ट्याक्स गुम्दैछ, हामीलाई हटायो भने यो ट्याक्स त गुम्यो नि त, हामी तिर्दैनौँ नि त। हामीलाई ल्याइयोस् न, कानुन दायरामा ल्याएर हामी तिर्न तयार छौँ। हामी पैसा हातमा बोकेर बसेका छौँ, हाम्रो ट्याक्स दिनुहोस् प्लिज भनेर हामी बसेका छौँ। उहाँहरू लिन मान्नुहुन्न हाम्रो ट्याक्स, किन लिन मान्नुहुन्न त? कारण के हो लिन मान्नु ट्याक्स? उहाँहरूले हामीलाई भोलि बोलाउनुहोस् त, हामीले अहिले पनि भनेका छौँ, हामीलाई बोलाउनुहोस्, हामी ट्याक्स दिन तयार छौँ। हाम्रो जुन जुन मिल्दैन, जहाँ जहाँ मिल्दैन होइन, त्यसलाई के गर्नुपर्ने हामीलाई गर्नु भन्नुहोस्, हामी गर्न तयार छौँ। या त्यसलाई अर्को ठाउँ व्यवस्थापन गर्ने या त्यसलाई बनाउने छ नि त कुराहरू। हामीलाई कहीँ बोल्ने कहीँ केही दिएको छैन, यस्तो त्रसित बनाइदिएको छ कि नगरपालिका आयो भयो है भनेपछि नि नगरपालिका आयो बङ्गाल के अरे धुर्वे हात्ती खोलो है चितवन बाघ लुक भनेपछि ताल बनाइदिएको छ। धुर्वे हात्ती हो म, कसरी बाँच्ने यसरी यो देशमा हामी?
सबभन्दा पहिला सुरु चाहिँ मेरो मनमा लागेको भडासहरू पहिला पोख्न चाहन्छु, टेक्निकल कुरा गर्नुभन्दा नि है। जुन कुरा मलाई चित्त बुझिरहेको छैन, यो महानगरले जुन हस्तक्षेप गर्न खोजिरहेको छ हाम्रो यो डिजिटल स्क्रिनलाई, त्यो सम्बन्धी म धेरै कुराहरू राख्न खोज्छु। पहिला मेरो भडास पोख्न खोज्छु, त्यसपछि हजुरहरूको के छ त्यो फ्लोरमा ओपन गरिदिन्छु। टेक्निकल कुरा हजुरहरूले मलाई राख्दा हुन्छ, म भन्नेवाला छु त्यो कुराहरू सबै हजुरलाई फ्लोर ओपन गरेर है। पहिलो प्रश्न त म हजुरहरूलाई नै राख्न खोज्छु है। के प्रश्न भन्दाखेरि विकसित देश, विकास उन्मुख देशहरूमा हरेक ठाउँमा यहाँ भएका सञ्चारकर्मीहरू पुग्नु भयो होला मेरो विचारमा, जहाँसम्म लाग्छ होइन। हरेक ठाउँमा हजुरहरू जाँदाखेरि यस्ता चिजहरू हजुरहरूले देख्नुभएको छ, नदेख्नु भएको छैन भन्दैन, जो पनि पुग्नु भयो होला, कुनै न कुनै देश पुग्नु भएको छ। यो छ नि, हरेक सिटीमा हुन्छ, हरेक बाटोमै हुन्छ। यो हुने चिजै चोक चोकमा हुने चिज हो, जुन जङ्सन हुन्छ, चारवटा जङ्सन हुने चिजमै राखेर व्यापार गर्ने चिज हो यो चिज है। अब महानगरले चाहिँ यो चिजलाई हरेकचोटि हस्तक्षेप गर्छ। कुन ताका हस्तक्षेप गर्छ भन्दाखेरि जहिले पनि यो दसैँको ताका जब जब आउँछ, जुन बेला चाहिँ हाम्रो व्यापार फस्टाउने बेला हुन्छ, जुन बेला हरेक कम्पनीले सेल्स आफ्नो बढाउनको लागि प्रमोट गर्छ, ब्रान्ड जुन ऊ गर्छ, त्यही बेला हस्तक्षेप भइरहेको छ। जहिले पनि 3 वर्ष लगातार हाम्रो दसैँकै बेलामा हस्तक्षेप भइरहेको छ यो कुरो चाहिँ है। यो कुरो हजुरहरूलाई मैले भनेँ है। अर्को कुरो भनेको हामी महानगरमा धेरैचोटि गयौँ, ढोका ढकढकाउनलाई धेरैचोटि गयौँ, मेयर साहबलाई नि भेट्ने कोसिस हामीले धेरै पहल गऱ्यौँ, धेरैचोटि 3 वर्षको अन्तरालमा हामीले धेरैचोटि पहल गऱ्यौँ। तर अहिलेसम्म हामी उहाँ एउटा जनप्रतिनिधि भएको हिसाबले होइन, हामीलाई भेट्न उहाँ खोज्नु नै हुन्न कि, यो रिलेटेड कुरामा उहाँ हामीसँग भेट्ने वातावरणै छैन कि। अब हजुरको हाम्रो स्वकीय सचिवजीले बाहिरैबाट उहाँ भेट्न खोज्नु भएको छैन भन्ने यस्ता कुराहरू आउँछ होइन। 3 वर्षको अन्तरालमा हामी कतिचोटि चाहिँ उहाँ भाटा यस्तो प्रस्ताव लिएर जाने कि एकचोटि बसौँ, नेगोसिएसन गरौँ, टेबल टक गरौँ, यसमा सच्याउनु पर्ने चिज छ भने सच्याउँ। किन अहिलेको जमाना भनेकै डिजिटलको जमाना छ, यो सबै हजुरहरू सबैलाई थाहा भएकै कुरा हो है। अब यस्तो भएपछि यो जुन फ्री अफ स्पिचको कुरा आइरहेछ, हामीले आफ्नो जनप्रतिनिधिलाई मेरो कुरा राख्न पाउँदिनँ भने यो त हाम्रो सरकारको विषय भएन, यो त के भयो भयो कि अब यो महानगरको के हो यो कुरा हामी बुझ्नै सकेका छैनौँ अहिलेसम्म है। अनि अर्को कुरा भन्नुपर्दाखेरि यो जुन हाम्रो स्क्रिनको अनुगमनलाई आउनुभयो हाम्रो जीवन सर लगायत सन्तोष पाण्डे सरहरू आउनुभयो, हेर्नुभयो, उहाँहरूले जुन हामीलाई दिएको स्वीकृतिको कागज छ, सुरुमा जुन स्वीकृतिको कागज दिएको थियो त्यो स्वीकृतिको कागजको बुँदाहरू छन्, त्यहाँ 10-12वटा बुँदा छन्। त्यो बुँदामा कुनै स्क्रिनलाई पनि त्यो बुँदामा परेको छैनन् कि उहाँहरूले अरू नै कारण देखाएर नहुने नहुने भनेर दिनुभएको छ, 9वटा बाहेक अरू स्क्रिनहरूको केसमा है। पछि उहाँहरू फेरि अनुगमनमा आउनुभयो, फेरि आउनुभयो, हामीले चित्त नबुझेर निवेदन दिइसकेपछि फेरि अनुगमनमा आउनुभयो। अनुगमनमा आइसकेपछि उहाँहरूले ल यो चिज सच्याउनु, हामी यो गर्छौँ भन्नुभयो, हामीले निवेदन दियौँ, उहाँहरूले त्यसको रिपोर्ट पनि दिनुभयो होइन। त्यो अहिले हामीले अदालतमा पनि बुझाइसकेका छौँ, त्यो अदालतमा विचाराधीन नै छ अहिले, त्यो चलि नै रहेछ होइन, मुद्दा चलि नै रहेछ होइन। अब यस्तो सिचुएसनमा नि यो अलिकति हाम्रो राजु पाण्डे सरबाट चाहिँ अलिकति जबरजस्ती नै उ गर्न खोजिएको देख्यो कि व्यापारीलाई जबरजस्ती नै लाद्नै खोजेको जस्तो देखियो कि यो चाहिँ। यसरी चाहिँ हुँदैन। हजुरहरूलाई यो जुन हामीले भनेको कुराहरू जे छ यथार्थ नै पुऱ्याइदिनु होला। अब हजुरलाई जुन त्यो ट्राफिकलाई असर परिरहेछ भन्ने जुन कुरा आइरहेछ होइन, यो कुरा सबभन्दा फर्स्टमा हामी मुद्दा जाने बेला आएको कुरा पनि यही नै हो, हजुरले भनेकै टपिक हो, मेन कुरा नै यही हो है। यो कुरा भनेको हामीले यो चिज कस्तो ठाउँमा राखेको छु भन्ने कुरा उहाँहरूले बुझ्नु नै भएको छैन कि। हामीले गाडी हुइकेर जाने ठाउँमा हामीले स्क्रिन कसैले पनि राखेको छैन। हेर्नुहोस् है, तपाईँले काठमाडौँ अधिराज्यभरि हेर्नुहोस्, कुनै स्क्रिन पनि तपाईँ स्पिडमा जाँदाखेरि हेर्ने स्क्रिन कुनै ठाउँमा पनि छैन, जहाँ पनि छ चोकमै छ। चोक भनेको हजुरको जाम हुने एरिया हो, मान्नुहुन्छ हजुरले?
जाम भएको बेला उसले क्षणिक समयलाई हेऱ्यो, जाम होला 20 सेकेन्ड 30 सेकेन्ड होला, त्यो रोकेको बेला उसले हेर्छ, हेरिसकेपछि ऊ त जामबाट सर्ट क्रस हुने चिज हो यो कुरा है। यो कुरालाई उहाँहरूले इस्यु पनि बनाइराख्नु भएको छ है, यसले असर गरिरहेको छ भन्छ। अब त्यो असर गरिरहेको छ भने रिपोर्टमा ल्याइदिनुहोस् नि त, यो कुराले ल ट्राफिकबाट ल्याइदिनुहोस्, यो असर परिरहेछ भन्ने कुराहरू ल्याइदिनुहोस्, यस्तो एक्सिडेन्ट भएको छ भनेर केसहरू ल्याइदिनुहोस्, स्क्रिन हेरेरै मेरो एक्सिडेन्ट भएको केस ल्याइदिनुहोस् भन्ने कुरा हामीले उहाँहरूलाई भनेको छौँ। उहाँहरूको त्यो कुनै पनि रिपोर्ट आएको छैन यस्तो कुराहरू हजुरले भनेको क्वेसनमा है। यस्तो छ, अब उहाँहरूको जुन दिएको बुँदाहरू छ, 10-12वटा बुँदा छ, स्वीकृति दिँदाखेरिको बुँदाहरू छ, त्यो बुँदाहरूमा कसैको झ्याल छोपेको भन्नुभएको छ, सिम्पल इस्युहरू उहाँहरूले निकाल्नु भएको छ कि झ्याल छोपेको भन्नुभएको छ है। अब यो चिज राख्ने भनेको नै सेन्टर पोइन्टमा राख्ने, जुन ठाउँमा घर हुन्छ। त्यहाँ त हाम्रो काठमाडौँ एरियामा कुनै ठाउँमा खाली जग्गा त छैन चोकमा, हजुरको हरेक चोकमा त घरै छन्, घर भइसकेपछि त हामीले राख्ने त घरैमा हो, घरमा झ्याल नभएको घर भन्ने हुँदै हुँदैन, ड्याम्मै भित्ता भन्ने त हुँदै हुँदैन हजुरको चोकमा होइन। यही नै हो हजुरको भन्नुभएको क्वेसनको एन्सर चाहिँ मेरो।